यो चाहिँ हाम्रो के भन्छ
कफी डिपार्ट बार जस्तो।
कफी बार।
हजुर,
अनि हाम्रो सबै बाहिर पनि छ। अनि मेरो बाबालाई सुरुमा कार किनिदिन्छु, म आफूभन्दा अगाडि चाहिँ मेरो बाबालाई किनिदिन्छु। महँगो नै 800-900 भन्दा महँगो छैन कि।
छोरी नै भए पनि छोराभन्दा कम काम गरेको छैन होइन। अहिले छोरा हुनेहरूलाई पनि छोराहरूले पनि धुरु धुरु रहिराखेका छन् होइन।
यो सफलताको पछाडि के राज छ होला त्यस्तो?
त्यो भिडियो हेर्ने बित्तिकै म पनि रोएको थिएँ।
यो बिजनेसको लागि तपाईँलाई सबैभन्दा ठुलो सपोर्ट साथ चाहिँ कसले दिनुभएको छ?
अब काठमाडौँमा घर बनाउँछु,
मन्थली कमाइ कति हुन्छ?
अब राम्रै हुन्छ। अब कति भन्नु लाज लाग्छ म त्यस्तो नसोध्नु।
दुईटी छोरी मात्रै, छोरा खोइ त भनिहाल्नुहुन्थ्यो जसले पनि होइन। तर अहिले मलाई चाहिँ केही दुःख मनाउ थिएन, हामी परिवारलाई थिएन।
को बढी चकचके हुनुहुन्थ्यो सानोमा होइन, अनि कसलाई बढी कराउनु पर्थ्यो स्मारिका र स्मारिकाजीलाई? अहिले चाहिँ हामी कुनु कर्नरको अगाडिपट्टि छौँ र आज हामीलाई स्मारिकाजीले लोकेसन भन्दै हुनुहुन्छ कुनु कर्नर कहाँ रहेको छ भनेर। ओके स्मारिकाजी, कता छ त टक्क अडियन्सहरूलाई थाहा पाउने गरी टक्क लोकेसन भनिदिनु त।
र यो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ तपाईँहरूले यो चाबेलको पुलबाट पेट्रोल पम्पको साइडबाट आउने यो कोरिडोर हो। अनि ठ्याक्कै थोरै 500 मिटर जति अगाडि आएपछि हजुरहरूले राइटपट्टि चाहिँ चलचित्र विकास बोर्ड देख्नुहुन्छ र त्यसको लेफ्टपट्टि छ यो प्रहरी बिट। अनि त्यसबाट ठ्याक्कै प्रहरी बिटकै साइड लाग्ने बित्तिकै यतापट्टि लेफ्ट साइड, त्यसकै साइडमा हजुरहरूले यहाँ देखिहाल्नुहुन्छ ठ्याक्कै चलचित्र विकास बोर्डको अपोजिटपट्टि बिटको
प्रहरी बिटको ठ्याक्कै साइडमा कुनु कर्नर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ठाउँ तपाईँलाई खोज्न कति समय लाग्यो?
फ्याट्ट भेटिहालेको,
लक्की लक्की हो तपाईँले।
जे पनि फ्याट्ट भइहाल्छ।
ओके, देख्न सकिन्छ ठ्याक्कै प्रहरी बिटको ठ्याक्क साइडपट्टि रहेको छ कुनु कर्नर। र उहाँले कुनु कर्नर नाम कसरी राख्नुभयो, किन राख्नुभयो भनेर चाहिँ उहाँले खुलाउनु भएको छैन, किनभने उहाँको त्यो एकदम धेरै स्पेसल छ अरे। के छ त्यो त हामी 3 गते ओपनिङ हुँदैछ होइन, 3 गते ओपनिङ हुँदैछ, हामी 3 गते थाहा पाउनेछौँ। ओपनिङको दिन तपाईँहरू पनि सबैजना आउन सक्नुहुन्छ। ओके, माथिको यो भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै आनन्द। म जब यो एन्ट्री भएँ मलाई कस्तो रिफ्रेस आनन्दवाला फिलिङ्स आएको थियो होइन, कस्तो रमाइलो लागेको थियो।
Thank you.
ओके, थोरै थोरै देखाइदिनु न कता कता के के छ तपाईँहरूको।
यही हो ड्याममै, अब अरू त कहाँ हुनु, अब के भन्नु। यो चाहिँ हाम्रो के भन्छ
कफी डिपार्ट बार जस्तो।
कफी बार।
हजुर,
अनि हाम्रो सबै बाहिर पनि छ। अनि यो चाहिँ झ्यालबाट हावा आउँछ यहाँ चाहिँ। अनि यो फुल
अनि टक्क फ्रेस। तपाईँहरूले यहीँबाट चलचित्र विकास बोर्ड सट्ट त्यहाँ देख्न सक्नुहुन्छ, चलचित्र विकास बोर्डको त्यो भवन क्लियरली देखिन्छ। ओके स्मारिकाजी, अर्को कुरा चाहिँ मैले तपाईँलाई सोध्न चाहेको थिएँ होइन, हजुर पनि एउटा सेलिब्रेटी भएको हिसाबले होइन, यो कर्नर ओपनिङ गर्नुभएको छ यो क्याफे रेस्टुरेन्ट होइन, कति प्राइस चाहिँ कति रिजनेबल छ, यति नर्मल मान्छे आएर खान सक्छन् कि सक्दैनन्, कि त्यसको लागि सेलिब्रेटीहरू पुरै आउनुपर्ने हो कि के हो?
एकदमै रिजनेबल, यति रिजनेबल कि त्यो हजुर उहाँहरू जो जो आउनुहुन्छ उहाँहरूलाई थाहा होला कति रिजनेबल छ भनेर होइन। हामीले अब हिजोदेखि थालिसक्यो, हाम्रो सर्भिसहरू पनि सबै सुरु भइसक्यो। अब हाम्रो ओपनिङको डेट चाहिँ 3 गते राखेको छ सफ्ट ओपनिङको।
हजुर
अनि अर्को ग्रान्ड ओपनिङ चाहिँ हामी बहिनी आएपछि गर्छौँ।
हजुर,
तर हाम्रो प्राइस चाहिँ एकदमै त्यो
कतिदेखि सुरु छ, कतिसम्म महँगोमा कतिसम्म छ र सस्तोमा कतिदेखि सुरु छ?
हाम्रो त भनेको अब हाम्रो कफीकै हामीले 120 मात्रै राखेको छौँ।
ओके ओके,
अनि अब हाम्रो स्न्याक्सहरूको पनि महँगो नै 800-900 भन्दा महँगो छैन कि होइन।
यहाँको सबैभन्दा महँगो आइटम चाहिँ के होला? ए ओके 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 ओके,
प्ल्याटर होला सबैभन्दा महँगो, सिजलर प्ल्याटर अनि समथिङ समथिङ।
हजुर,
अब मलाई पनि अब एकचोटि हेर्नै पर्छ। अनि जस त्यस्तो उयो छैन, सबैभन्दा महँगो 800-900 भनेपछि त अरू त लगभग 190, 290, 390 यस्तै यस्तै छ, त्योभन्दा महँगो छैन कि।
भनेपछि एकदमै जो पनि आएर खान चाहिँ सक्नुहुन्छ।
मजाले मजाले।
हामीले फाइनल्ली कुनु कर्नर घुमिसक्यौँ होइन, हामीले लोकेसन पनि भनिदिइसकेका छौँ। अब फाइनल्ली तपाईँलाई धेरै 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 बधाई छ स्मारिकाजी।
Thank you.
कस्तो लागिरहेछ त यो सेकेन्ड बिजनेस, एसए डिभाइन पछिको यो सेकेन्ड बिजनेस सुरु गर्दाको अनुभव
एकदम खुसी लागिरहेछ, मजा लागिरहेछ, आइरहनु भएको छ माया गरेर, अनि खुसी छु।
है?
कति कस्तो लाग्यो, मतलब बिजनेस गर्दाखेरि मान्छेहरूले अलिक धेरै समय लाग्छ भन्छन् होइन सफलता पाउन, तर हजुरले चाहिँ यति छोटो समयमा यति धेरै सफलता पाउनुभयो क्या, किनभने एसए डिभाइन खोलेको पनि लगभग धेरै भएको छैन होइन। अनि त्यसपछि त्यो सँगसँगै हजुरले अहिले यो अर्को कुनु कर्नर सुरु गर्नुभयो होइन, के लाग्छ हजुरलाई यो सफलताको पछाडि के राज छ होला त्यस्तो
अब त्यो चाहिँ आर्ट भन्छु म चाहिँ, मैले चाहिँ आँटेको हो। अब मलाई थाहा थिएन सुरुमा उता जिम गर्दाखेरि पनि अब कस्तो हुन्छ के हुन्छ मलाई आइडियै थिएन, जिरो थियो म त पुरै भनेको।
है? हजुर,
तर गर्छु भन्ने चाहिँ थियो, तर गर्दा कसरी गर्ने, कस्तो हुन्छ गर्दा, कति प्रेसर हुन्छ, कति टाउको दुख्छ हो त्यस्तो कुराहरू केही थाहा थिएन क्या, के के प्रब्लमहरू आउँछ त्यस्तो थिएन। तर जे होस् आँटेँ, गरेँ, राम्रो भइरहेछ जिम पनि। अनि अब त्यो जिम चाहिँ राम्रो भएपछि चाहिँ अनि मलाई अझै उयो भयो, जे होस् अझै आँट आयो मलाई, अनि म गर्न सक्छु जस्तो लाग्यो। अनि यो क्याफे पनि म सोचिरहेको थिएँ गर्छु भनेर, अनि मैले थालिहालेँ।
है तपाईँलाई पहिला पहिला चाहिँ कतिको डर थियो, अहिले चाहिँ सेकेन्ड बिजनेस सुरु गर्दा त्यो डर कति कम भयो?
डर त हुँदो रहेछ, जतिवटा 5वटा गरे पनि 10वटा गरे पनि त्यो डर चाहिँ हुन्छ। तर अब जे होस् अब गर्दै जाऊँ हेर्दै जाऊँ भन्ने हो, तर हार्नु चाहिँ भएन। सुरुमै मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने सुरुमै आँट्नुहुन्न क्या, आँटिसकेपछि गरिसकेपछि कसरी हुन्छ बरु के के गर्दा हुन्छ त्यो हामी हरेक लिमिटहरू पार गर्दै जान्छौँ क्या, के गर्दा चाहिँ राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, त्यो चाहिँ बरु हेर्दै जाने गर्दै जाने, तर आँट्नु चाहिँ पऱ्यो सुरुमा, आँटेपछि त गरिन्छ।
यो बिजनेसको लागि तपाईँलाई सबैभन्दा ठुलो सपोर्ट साथ चाहिँ कसले दिनुभएको छ?
सबैजनाले, मेरो फ्यामिली, मेरो बहिनी, अनि सबैजनाले जे होस् उहाँहरू त एकदमै जहिले मेरो सपोर्टमै हुनुहुन्छ अनि गरिदिनु पनि हुन्छ।
अहिले त मम्मी पनि सँगै बसेर साथ दिइराख्नु भएको रहेछ होइन, बहिनीको बिहे पछाडि नै होला।
हजुर हजुर
बहिनीको बिहे पछाडि मम्मी पनि साथमा हुँदाखेरि अझ कति कस्तो लाग्यो, कस्तो हुँदो रहेछ, मम्मीले के भन्नुहुन्छ होइन? अनि मैले बहिनीको भिडियो पनि देखाएको थिएँ, के अरे उहाँ एकदम रोएर बनाइरहनु भएको थियो होइन, किनभने सानोमा दुईवटा छोरी जन्मियाछन्, के नै गर्न सक्छन् र भनेर सबैजना समाजका मान्छेहरूले भन्दाखेरि आज मेरो दिदीले यत्रो बिजनेस गरेको छ भनेर उहाँ एउटा भिडियो, इमोसनल भिडियो बनाएर पठाउनु भएको थियो क्या, त्यो टिकटकमा देखाएको थिएँ मैले होइन।
हजुर हजुर।
कस्तो लाग्यो त्यो भिडियो देख्दाखेरि चाहिँ?
त्यो भिडियो हेर्ने बित्तिकै म पनि रोएको थिएँ, किनभने अब त्यो हामी एक्सप्रेस गर्ने खालको होइन क्या, हामी चाहिँ भनेको प्रायः दिदीबहिनीहरू कतिजनाको एक्सप्रेसिभ हुनुहुन्छ क्या, उहाँहरूलाई देखिरहेको हुन्छु। हामी चाहिँ एक्सप्रेस गर्दैनौँ, तर हाम्रो चाहिँ भित्रभित्रै हुन्छ क्या मायाहरू। अनि त्यसले अरू बेला कहिले भन्दिनँ थिएँ, अब केही कुरा गर भने पनि उसले नर्मल भन्थ्यो क्या, अब बाहिर भन्थ्यो होला के गर्थ्यो, मलाई कहिले पनि त्यसरी भन्दिनँ थिएँ। अनि उसले भिडियोबाट त्यो मलाई भनेको होइन, फेरि पर्सनल्ली मलाई केही पनि भन्दिनँ, त्यो भिडियोमा चाहिँ उसले मजाले कति मजाले भनेको रहेछ, अनि कस्तो रुन मन लागेको थियो।
के अरे त्यो भिडियो देख्दाखेरि चाहिँ उहाँको ज्वाइँले पनि ज्वाइँले नि मेसेज गर्नुभएको थियो, बुवा मम्मी सबैजनाले भन्नुभएको थियो होइन।
हो, उहाँहरूको फ्यामिली पनि एकदम राम्रो हुनुहुन्छ क्या, एकदम सपोर्टिभ, अनि उहाँहरू पनि एकदम राम्रो के बुझ्ने खालको हुनुहुन्छ, ज्वाइँ पनि त्यस्तै हुनुहुन्छ, सासू ससुरा सबैजना एकदम राम्रो उहाँको पनि।
त्यही भएर बहिनी अहिले मोटाएर खुसी, बिहेपछि उहाँ खुसी भएर होला यति मोटाउनु भएको छ कि।
हो, त्यहाँको फेरि गुजरातको खानै त्यस्तो हुन्छ क्या, गुलियो
ए हजुर, अघि मम्मीले पनि भन्दै हुनुहुन्थ्यो म एक हप्ता बस्दाखेरि त्यहाँ गुजरातको खाना खाएर म मोटाएर आएको थिएँ नानी, त्यहाँ ज्वाइँ छोरीले केही खानुहुन्न तेरो त्यस्तो, तर त्यहाँ आफै मोटाइदो रहेछ, पानी खाए नि मोटाउनु ठाउँ रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
हो, सबै मोटाएर। हो,
हजुर चाहिँ कति मोटाउनु भएको थियो? एक हप्ता बस्नुभयो बिहेमा बहिनीको?
बसेँ नि, तर त्यो नेपाली खाना चाहिँ क्रेभिङ हुने क्या लास्टै, किनकि त्यहाँ सबै त गुलियो हुन्छ नि त, र पनि हाम्रो लागि भनेर उहाँहरूले कति चाहिँ गरिदिनु भएको थियो, र पनि अब यहाँ जस्तो चाहिँ नहुने।
ए अँ
अनि आउने बित्तिकै हामी सबले यति धेरै भात खाएको थियौँ कि त्यो गुजरातबाट आउने बित्तिकै सबजना 3 कुकर भात पकाएको होला क्या, त्यो हामी कतिजना थियौँ, थोरै थियौँ, र पनि त्यो सबैले त्यस्तो भएको क्या, भात खान मन लागेको क्या यहाँको।
अनि अहिले स्मारिकाजी एसए डिभाइनमा चाहिँ कतिजना हुनुहुन्छ लगभग?
अहिले चाहिँ हाम्रो मेम्बर चाहिँ 400 क्रस भइसक्नुभयो, तर अहिले अब यस्तो हुँदो रहेछ सबैजना आउनुहुन्न, कोही फर्म भर्ने अनि नआउने हो त्यस्तो पनि हुँदो रहेछ।
हजुर हजुर
अहिले
हजुर,
अलमोस्ट 300 चाहिँ हुनुहुन्छ।
300 हुनुहुन्छ है। लगभग मन्थली कमाइ कति हुन्छ?
अब राम्रै हुन्छ, अब कति भन्नु लाज लाग्छ म त्यस्तो नसोध्नु, र राम्रै हुन्छ, जे होस् धेरै राम्रो भइरहेछ।
राम्रै हुन्छ।
अह भन्दिनँ, राम्रो हुन्छ, तर जे होस् पुग्छ, मजाले पुग्छ।
मजाले पुग्छ। त्यो बिजनेस, यो बिजनेसलाई चाहिँ हजुरले लगभग कति खर्च गर्नु भएको छ होइन? यो कुनु कर्नरलाई चाहिँ अझै कति, किनभने अझै पनि बाँकी रहेछ होइन, मेन्टेनको काम अझै बाँकी रहेछ। अनि त्यसपछि लगभग कति जति खर्च लाग्यो होला कुनु कर्नर ओपनिङ गर्दा चाहिँ?
यति गर्नलाई लगभग त्यही 30, 25, 30।
लाख लाग्यो, 25-30 लाख। त्यो कमाइ आफैले कमाउनु भएको थियो कि फ्यामिलीबाट अनि त्यसपछि सपोर्ट मिलेको छ?
होइन नि, यस्तो हुन्छ अब त्यो कमाएरै गर्ने, कमाएर त्यो सेभिङ गरेर गऱ्यो भने त हुँदैन, म त हुँदैन त्यस्तो भन्नाले मैले चाहिँ के गरेँ भने अब त्यो कमाएर राख्छु अनि एकमुष्ट भएपछि गर्छु भन्यो भने चाहिँ कहिले त्यो कहिले सकिन्छ, त्यो कहाँ पुग्छ थाहा हुँदैन। अब लोन पनि हुन्छ, अब लोन लिएँ मैले त, लोन पनि लिएको छु त्यो, किनभने सबै त्यत्रो पैसा कहाँबाट आउनु, अब हामीले कमाउने भनेको त्यसको आधी जति त कमाइन्छ लगभग। राम्रो भइरहेछ मेरो पनि यहाँ, अब यत्रो प्रमोसनहरू गर्छु, भिडियोहरू खेल्छु, अब यताबाट पनि आउँछ र पनि पुग्दैन पैसा भन्ने कुरा त्यही त हो।
हजुर हजुर हजुर। त्यही माथि लेडिजलाई होइन अलिकति खर्च पनि बढी नै लाग्छ होइन?
र लोनहरू पनि छ, लोन पनि लिएको नि अलिअलि त, कहाँ सबै त हुँदैन नि त, आफूसँग त्यत्रो पैसा कहाँबाट आउनु।
ए हजुर हजुर। तर अब तपाईँलाई दर्शकहरूले यति धेरै माया दिनुहुन्छ कि यहाँ अब भरि भराउ नअटेपछि अनि हजुरको व्यापार राम्रो भएपछि त्यो पनि छिट्टै नै सकिहाल्छ।
आइदिनु होला सबैजना, माया गरिदिनु होला।
तर तपाईँलाई धेरै माया गर्नुहुन्छ स्मारिकाजी दर्शकहरूले, छुट्टै एकदम माया गर्नुहुन्छ कि तपाईँको कामलाई उहाँहरूले आफ्नै काम सर सपोर्ट गरेको देख्छु क्या म जहाँ पनि।
हो, thank you. हो, हिजो पनि धेरैजना आउनुभएको थियो अनि सबैले टिकटक भिडियो हेरेर आएको भन्नुभएको थियो, अनि कस्तो खुसी लागेको थियो क्या मलाई। अनि जे होस् उहाँहरूले अब मेरो लागि भनेर सोचेर आउनुभयो नि त, उहाँहरूले त भनेको मलाई भेट्न अब आउनुभयो, जे होस् जाम दिदीको कस्तो हुँदैछ भनेर हेरिदिन आउनु पनि त्यो मेरो लागि धेरै ठुलो कुरा हो नि त, मलाई चाहिँ एकदम खुसी लागेको थियो।
अनि अब हजुरको के छ त अरू सपना के छ हजुरको अब? किनभने अलिकति तपाईँ अलिक फ्रेस हुन थाल्नु भएको छ अहिले, अलिक सोच्न थाल्नु भएको छ होइन, अब चाहिँ काममा बढी फोकस हुनुहुन्छ होइन, अब के सपना बोकेर अगाडि बढ्नु भएको छ स्मारिकाजी तपाईँ?
अब केही छैन, अब प्रायः सबै भनेको मैले सोचे जति चाहिँ भइसक्यो। अब काठमाडौँमा घर बनाउँछु पछि बिस्तारै, अब अलिक सबैबाट राम्रो भएपछि अनि मेरो बाबा हजुरआमालाई यतै ल्याउँछु, अनि मेरो बाबालाई सुरुमा कार किनिदिन्छु, म आफूभन्दा अगाडि चाहिँ मेरो बाबालाई किनिदिन्छु, अनि त्यही हो, अब सबै फ्यामिलीलाई खुसी बनाएर राख्छु।
है अहिले बाबा मम्मीले के भन्नुहुन्छ? पहिला अरूले होइन कुरा काट्ने मान्छेहरूको त आजकल त मुख बन्द होला नि, जस्तो स्मारिका समारिका
उहाँहरू मलाई ट्रस्ट गर्नुहुन्छ क्या, उहाँहरू अब जस्तै मलाई लोन चाहियो भने म कहीँ बाहिर खोज्नु पर्दैन क्या, उहाँहरूसँग भएको पैसा होइन क्या, उहाँहरूले छोरीले तिर्छ भन्ने उहाँहरूलाई छ क्या, अनि उहाँहरूले आफै आनन्दले दिनुहुन्छ क्या, खोजिदिनुहुन्छ क्या मेरो लागि। अनि कति सपोर्टिभ अब हुन्छ नि, अब मेरो छोरीले तिरिहाल्छ नि भनेर क्या, बिचरा अनि माया लाग्छ मलाई।
जे भयो भने बाबा मम्मीको सब साथ सपोर्ट, फ्यामिलीको साथ सपोर्ट भएपछि चाहिँ दुनियाँको केही मतलब चाहिँ नलाग्ने रहेछ। उहाँ
मम्मी त झन् एक नम्बर हो। आउनु आउनु, मम्मी पनि आउनुहुन्छ।
मम्मीलाई पनि थोरै बोलाउन चाहन्छु। मम्मी पनि अहिले सँगै हुनुहुन्छ, किनभने मैले अस्ति पनि देखाएको थिएँ हजुरहरू यो भिडियो सुरु गर्दाखेरि होइन, यो नयाँ बिजनेस सुरु गर्दाखेरि मम्मी पनि सँगै हुनुहुन्थ्यो, साथमै हुनुहुन्थ्यो। नमस्ते, सन्चै हुनुहुन्छ? ऐ ल, अनि कस्तो कस्तो लागिरहेछ त छोरीको नयाँ बिजनेस देखेर? किनभने नयाँ बिजनेसमा चाहिँ तपाईँ पनि अहिलेदेखि नै अगाडि नै हुनुहुन्छ होइन, साथ सपोर्ट दिइराख्नु भएको छ अगाडिदेखि नै। कस्तो लागिरहेछ आन्टी यो बिजनेस?
एकदम खुसी भित्रैबाट,
भित्रैबाट खुसी हुनुहुन्छ
एकदम धेरै। यति सानो उमेरमा यति धेरै प्रगति गरिरहेछ, त्यहाँभन्दा हुने ठाउँ छैन खुसीको।
है? हजुरहरूलाई चाहिँ कस्तो कति डर लाग्थ्यो जस्तो एसआइडी बाइङ सुरु गर्नुभयो होइन बिजनेस अस्ति भर्खरै, अनि त्यसपछि त्यहाँबाट के होला कसो होला बिजनेसबाट भन्ने त्यो डर चाहिँ कतिको थियो, अनि हजुरहरूले साथ सपोर्ट कतिको दिनुहुन्थ्यो, अनि उहाँमा डर, उहाँमा आफैमा पनि डर थियो पहिला त होइन, हजुरहरूले कतिको साथ सपोर्ट दिनुहुन्थ्यो?
हजुर, पहिला त डरै थियो, हामी त अब त्यस्तो ठुलो ठुलो आँट नगर्ने भन्थ्यौँ सुरुमा चाहिँ। अनि उसले अब सुनायो भने दिनुहुन्न भने एकपल्ट त नसुनाइ पनि गर्न आँटेको थियौँ। अनि पछि अलिकति काम सुरु हुन लाग्दाखेरि मात्रै थाहा पायौँ हामीले। अनि त्यस पछाडि अनि अब गर्न लागि त गई, अब गरौँ न त भनेर गऱ्यौँ। अनि त्यो पनि राम्रै भयो, सक्सेस भयो। अनि अब अहिले यसलाई पनि अब गर्छु भनेपछि ठिकै छ, सक्सेस हुन्छ गरेपछि भनेर सहयोग गऱ्यौँ, साथ सपोर्ट दियौँ भने
कस्तो लागिरहेछ त सुरुमा जब उहाँहरू जन्मिनु भयो होइन, 3 मिनटको 2-3 मिनटको फरकमा ए दुईवटा छोरी मात्र जन्मियो भनेर भन्ने त्यो समाजको त्यो कुरा, र आज दुइटै छोरीले आफ्नो ठाउँमा उभिएर एउटा काम गरेको देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदम खुसी लागेको छ होइन।
छोरी नै भए पनि छोराभन्दा कम काम गरेको छैन होइन। अहिले छोरा हुनेहरूलाई पनि छोराहरूले पनि धुरु धुरु रहिराखेका छन् होइन, बाहिर बाहिर गएर बिग्रेर होइन, सबै कहिले देखिराख्दा चाहिँ धन्न मेरो छोरी दिनुभएछ भगवान्ले भनेर उहाँलाई म आशीर्वाद दिन्छु क्या अहिले चाहिँ। अनि तर पनि मलाई चाहिँ पहिला पनि छोरा भएन भनेर दुःख मनाएको थिएन, अरूहरूको लागि चाहिँ थियो होला भन्नु पनि हुन्थ्यो। अनि किन दुइटी छोरी मात्रै छोरा खोइ त भनिहाल्नुहुन्थ्यो जसले पनि होइन। तर अहिले मलाई चाहिँ केही दुःख मनाएको थिएन, हामी चाहिँ परिवारलाई थिएन, उसको बाबालाई त झन् पटक्कै छँदै थिएन।
थिएन होइन?
एकदम खुसी, छोरीमै खुसी नै हुनुहुन्थ्यो, म पनि खुसी नै छु।
को बढी अलिकति को बढी चकचके हुनुहुन्थ्यो सानोमा होइन? अनि कसलाई बढी कराउनु पर्थ्यो स्मारिका र स्मारिकाजीलाई? अब दुवैजना बिचरा सँगै सँगै हुर्किनु भयो होइन, को बढी अलिक चकचके, पढाइमा ध्यान कसको बढी जान्थ्यो?
उस्तो यस्तै नै थियो दुईजना, सानो अलिकति सन्तोकी थियो, अलिकति झगडा गर्थ्यो, अनि पछि गएर फेरि यस्तो यस्तै नै भए। हजुर,
अहिले स्मारिकाजीले नि एउटा भिडियो बनाएर पठाउनु भएको थियो होइन, त्यो हेरेर चाहिँ कस्तो लाग्यो हजुरलाई?
त्यो हेरेर चाहिँ मलाई पनि एकदम भक्कानो छिटो होइन, नानी के अरे दिदी बहिनीमा जे भए पनि माया प्रेम होइन, दिदीको प्रगतिमा बहिनीको एकदम उयो देखेर मलाई पनि खुसी लाग्यो पनि, मलाई पनि खुसीको आँसु आयो त्यति बेला देख्दाखेरि, अनि एकदम खुसी लाग्यो।
उहाँले कति कुराहरू मतलब यहाँसम्म आज स्मारिकाजी यहाँसम्म ठुलो पुग्नुमा उहाँले धेरै दुःख सङ्घर्ष र मेहनत गर्दै पुग्नु भएको छ नि त। अनि त्यसपछि जब कहिलेकाहीँ अब मिडियामा चाहिने नचाहिने कुराहरू पनि आउँथ्यो, त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ कतिको दुःख लाग्थ्यो, अनि त्यसपछि कसरी सम्झाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
दुःख अब त्यो पढ्दा दुःख लाग्थ्यो, र पनि नानीको गल्ती केही छैन भने केही नडर नानी, आखिर गल्ती गरेको छैन, मिडियामा त सुनेका कुराहरू पनि त होइन आउँछन्, अनि ढुक्क भएर काम गर, त गल्ती छैनस् भनेर साथ सपोर्टै दिन्थ्यौँ हामीले।
अब उहाँको सपना भनेको काठमाडौँमा घर बनाएर अब बाबा हजुरआमालाई लिएर आउने छ अरे।
त्यो पनि पुरा गर्छ होला, उसको आँट चाहिँ छ, अब राम्रो हुँदै गयो भने गर्छ होला त्यो पनि। हजुर,
हजुरमा यो यति आँट चाहिँ कसरी आयो? किनभने तपाईँ कस्तो आँटिली हुनुभएछ के, यस्तो यस्तो त हुनुहुन्थेन, तर यो आँट हिम्मत तपाईँलाई कसरी आयो स्मारिकाजी?
अँ के मलाई पनि थाहा छैन खै कत्रो आँट आउँछ अहिले त, म गर्छु सक्छु जस्तो लाग्छ क्या, खै कहाँबाट आउँछ त्यो मलाई थाहा छैन कि कसरी आउँछ।
हजुर,
त्यो सबैजना सपोर्टिभ भएर पनि होला सक्छु जस्तो लाग्छ क्या।
डर लाग्छ।
जे कुरा पनि आँटो भने अब सायद भगवान्ले या सबैजनाले माया गरिदिएर अहिलेसम्म राम्रो भइरहेको नि त, अनि सक्छु होला, आँट्नु चाहिँ पर्छ भन्ने एउटा हिम्मत आउँछ, खै कसरी आउँछ तर आउन चाहिँ आउँछ। मलाई त आफैलाई थाहा छैन कहाँबाट हिम्मत आयो कहाँबाट आँट आयो, सबैजना सपोर्टिभ भएर चाहिँ हो।
यति यति सानै हुनुहुन्छ होइन, भर्खर सानो उमेरमा होइन, मभन्दा सानी हुनुहुन्छ तपाईँ, 1 महिना 2 महिना नै होइन, त्यही पनि यत्रो धेरै सफलता हासिल गरिसक्नुभयो होइन।
ठुलै भइसकेँ।
अब त लाइफमा त्यस्तो अरू केही कुराहरूको चाहना त खासै छैन होला।
अँ केही छैन, अब ठिक छ, जे छ यही छ होइन मम्मी।
हो छोरी, गर्दै जानुपर्छ, हुँदै जान्छ होइन, ठिकै छ, राम्रो सोच्नुपर्छ, सकारात्मक राम्रो हुँदै जान्छ, त्यही नै लाग्छ मलाई पनि।
मम्मीले अहिले स्कुल पढ्दाको स्मारिका र आजको स्मारिका देख्दाखेरि त्यो फरक के छ, उहाँ भिन्नता के छ मम्मी?
स्कुल पढ्दाखेरि अब त्यति बेरभन्दा अहिले त धेरै फरक भइहाल्यो नि होइन। त्यति बेर अब पढ्न ओर्न पनि अलि अल्छी अल्छी गर्थेँ, अब के गर्छन् होला भन्ने डर पनि लाग्थ्यो, तर अब गर्दै जाँदा गर्दै जाँदा अहिले प्रगति देखेर धेरै खुसी लाग्छ, सोचेको भन्दा धेरै गरेको उनीहरूले भनेर धेरै खुसी लाग्छ।
त्यति बेला कतिको प्रगति धेरै गर्नुभएको छ। यता म्युजिक भिडियो इन्डस्ट्रीमा हामी चाहिँ काम गर्दाखेरि तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्थ्यो यो इन्डस्ट्री? किनभने मान्छेहरूले भन्थ्यो नि इन्डस्ट्रीमा काम गरेर पैसा त त्यस्तै हो होइन, खर्चै बढी हुन्छ भनेर भन्छन्, अनि त्यसपछि यसै राम्रो सोच पनि राख्दैनन्, अनि हजुरहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूलाई?
अब सुरुमा हामीलाई मन नै नपरे पनि नानीहरूको इच्छा, उनीहरू खुसी हुन्छन् भने चाहिँ हामी साथ सपोर्ट गर्दै गयौँ, उनीहरूको इच्छा त्यसमै भएपछि हामीले त्यसमा छेकेनौँ, गर भन्यौँ। आफूलाई भित्र मन नपरे पनि उनीहरूलाई साथ सपोर्ट गऱ्यो, अब पछि गर्दै गयो सक्सेस भयो, राम्रै
अहिले
उहाँहरूलाई चाहिँ त्यो अब राति राति हामी अब रातिसम्म काम गर्नु पर्थ्यो नि त, 1 बजी 2 बजी कहिलेकाहीँ होल नाइट हुन्छ, सुटिङ भन्ने कुरा टुङ्गै हुँदैन, खानाको टाइम हुँदैन, के हुँदैन, अनि टेन्सन लिनुहुन्थ्यो।
लाग्यो। टेन्सन हुन्थ्यो नि सुरुमा त,
अनि अब पछि पछि बिस्तारै अब धेरै, अब त 6 वर्ष भइसक्यो लगभग झन्डै, अनि अब त बानी भइसक्यो।
हजुर हजुर।
अब त
बानी पर्दै गयौँ अब चाहिँ।
भन्नु मतलब कुनै कुनै कुराहरू भन्नुहुन्थ्यो कि नै दिदी बहिनी मिलेर चाहिँ होइन बुवा मम्मीलाई यो चाहिँ नभनौँ, हामी के अरे आफै आफै उ गरौँ भनेर दिदी बहिनी मात्र त्यसरी मिलेर चाहिँ के के गर्नुहुन्थ्यो कि जस्तै
त्यो त हामी धेरै थोक गर्थ्यौँ नि, भनेको अब के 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 अब त्यस्तो भनेर तर भन्थ्यौँ
दुःख पीडाहरू चाहिँ प्रायः सुनाउँदैन थियो, पछि पछि मात्रै आफै थाहा हुन्थ्यो। बरु दुःखको कुरा चाहिँ टेन्सन हुन्छ भनेर कहिल्यै सुनाएनन्, बरु आफै सल्भ गरे। हामीले पछि पछि अन्त्यबाट अथवा कति कसो कसो गरेर मात्रै थाहा पाउँथ्यौँ। अरू खुसीको कुरा चाहिँ सुनाउने नै हो, तर दुःखको कुरा चाहिँ हत्तपत्त सुनाउँदैन थियो, टेन्सन हुन्छ भनेर धेरै यो जोगाउँथ्यो क्या उनीहरूले।
भन्दै
दिदी बहिनीले यस्तो कुरा थाहा पायो, दिदी बहिनीले लुकाएर गरेको अनि पछि तपाईँहरूले थाहा पाएर अनि त्यसपछि यस्तो नि गर्यो या खुसी भएको या कराएको केही छेड छ त्यस्तो?
त्यस्तो छन् नि कति त्यस्तो त।
के छ के छ के के लुगाउनु नि त्यो अब त्यो त
अब यो जिम के अरे यो खोल्दाखेरि पनि त पहिला चाहिँ भनेको थिइनँ, सानो नानीको नगर भने
जे म त होइन यस्तो हुन्छ अब म चाहिँ अब किनकि उहाँहरू सुरुमा चाहिँ डराउनुहुन्छ कि अब, किनकि बिजनेस भन्ने कुरा अब त्यही माथि उहाँहरू पहिल्यैदेखि गर्नुभयो नि त, बाबाको त 30 वर्ष पुरानो हो नि त, अनि कति गाह्रो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ नि त। अनि उहाँहरूले चाहिँ हत्तपत्ती अब बाबाले त भन्नुहुन्थ्यो होला, मम्मी त झन् सिधै नाइ हो होइन नगर होइन सक्दैन होला होइन टेन्सन हुन्छ भनेर भन्नुहुन्थ्यो।
म त नगरे भन्छु, टेन्सन लाग्ने, सानो केटाकेटी जस्तो लाग्छ आफूलाई होइन,
अनि त्यही भएर सुरुमा चाहिँ टेन्सन नदिउँ, अब अलिक पैसा पुऱ्याउनु छोडेपछि चाहिँ अनि भनौँला भनेर अनि भनेपछि फेरि गर्नुहुन्छ।
नउसो भने
अनि त्यो पछाडि चाहिँ अनि मिलाइदिनुहुन्छ सबै, पैसा खोज्नेदेखि लिएर के के हुन्छ नि सबै गरिदिनुहुन्छ एक नम्बर।
भनेपछि तपाईँलाई नि त्यो अलिक टेन्सन चाहिँ लाग्छ। अहिले पनि छ है फोटो स्टुडियो हजुरहरूको उता?
लाग्छ नि सुरुमा त।
अहिलेसम्म 30 वर्ष भइसक्यो।
30 वर्ष भयो, 30।
ठ्याक्कै 30 वर्ष भयो।
अहिले हजुरलाई होइन वरिपरिका मान्छेले अनि त्यसपछि के अरे छरछिमेकले आफ्ना मान्छेहरूले चाहिँ के भन्नुहुन्छ?
तिम्रो छोरी पारा भाग्यमानी छौ, तिम्रो छोरीहरू त एकदम उयो भए, तिमी साह्रै भाग्यमानी, तिमी कति लक्की भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ सबैजनाले।
हुन त उहाँहरू अलिक भाग्यमानी, तपाईँहरूले चाहिँ अलिकति केही कामहरू छुनुभयो भने तपाईँको साथमा केही मान्छेहरूले काम गर्यो भने चाहिँ आफै राम्रो हुँदो रहेछ कि क्या हो। अलि तपाईँहरू अलिक गुड लक, गुड चाम हुन्छ नि, कोही कोहीहरू गुड लक जस्तो हुन्छ नि, त्यो पनि हो जस्तो लाग्यो कि। त्यही भएर तपाईँलाई त्यो अफरहरू त धेरै आउँछ होला है, बिजनेसहरू गरौँ यताउता भनेर।
अहिले चाहिँ आइरह खै अब त्यो त थाहा छैन, अब आफ्नो मेहनत हो। अब म एकदम खटिएर लाग्छु नि त जे कुरामा पनि, म अर्काको प्रमोसन गर्दा त अनि म मेरै जसरी गरिरहेको हुन्छु, अनि अब यो त आफ्नो हो, झन् कति मेहनत लाग्छ, कति मेहनत गरेपछि नि फल मिठो आउने हो भनेर त्यो सोच्छु। अनि म मेहनती चाहिँ छु। अब खै
आँटिलो चाहिँ। अब अरू तत्काल अहिले अरू केही बिजनेस सुरु गर्ने आँट त गर्नु भएको छैन नि?
छैन, अब भयो एकछिन, अब अलि अलि पछि तर त म गर्छु।
अब एकैचोटि बाबालाई कार किनिदिने रे उहाँले, कार, बुवालाई कार किनिदिने।
उसको सपना छ अब त्यो त।
50 चोटि भनिसकेँ, अब यो बिजनेस गर्न थालेँ, नत्र यो पैसाले त आउँथ्यो। अब फेरि होइन पालै पिलो हुँदो रहेछ क्या, अब कि कार किन्नु कि बिजनेस गरौँ भन्दा यसो सोचेँ, कार त फेरि कारै हो, बिजनेस भनेर त बिजनेस हुन्छ नि त।
अब यहाँबाट कमाएर किन्ने हो।
अनि पहिला बिजनेस गर्छु अनि चाहिँ कारतिर लाग्नु पऱ्यो भनेर अनि सोचेँ।
यो तपाईँले कुनु कर्नर राख्नु भएको छ नि, यो कुनु चाहिँ को नाम कसरी जुराउनु भएको, कसले भन्नुभएको यो कुनु?
यो चाहिँ एकदम पछि भन्छु म, यो चाहिँ अहिले भन्दिनँ, अहिले धेरैजनाले सोधि पनि रहनु भएको थियो, अहिले म भन्दिनँ, अलिक पछि भन्छु ल।
कुनु कर्नर
त्यो नसोच्नु तपाईँ धेरै, यो छुट्टै छ यसको।
छुट्टै छ कहानी। ए ओके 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 ओके, ल okay, thank you so much.
भयो, अरू नसोध्नु।
अनि त्यसपछि तपाईँलाई धेरै धेरै शुभकामना छ आन्टी, हजुरलाई अझ बढी शुभकामना छ, बधाई छ होइन।
हस्, thank you, धन्यवाद, नमस्कार।
स्मारिकाको जीको जिन्दगी अहिले यति रमाइलोसँग बितिरहेछ होइन, खुसी हुनुहुन्छ भर्खरै बिहे गरेर। अब यता स्मारिकाजी ब्याक टु ब्याक बिजनेस गरेर यति बिजी हुनुहुन्छ कि कामको व्यस्तता उहाँको छुट्टै छ। अब के गर्ने हजुर, म्युजिक भिडियो फिल्मको अफर आयो भने चाहिँ अब कसरी म्यानेज गर्नुहुन्छ त
मैले धेरै कम गरिसकेँ म्युजिक भिडियोहरू नै, किनकि भ्याइँदै भ्याउँदिनँ। अनि अब चाहिँ अब गर्छु, अब यो अलिक उयो भएपछि अलिक अब मिल्दै गएपछि सबै थोक अनि फेरि गर्छु।
है?
तर अहिले चाहिँ अलिक ग्याप भन्दा पनि म फ्याट्टाफुट्टा त गरिरहेको छु, तर पहिला त म 25 दिन गर्थेँ, अनि अहिले त्यस्तो चाहिँ गरेँ होइन, अहिले महिनामा फ्याट्टाफुट्टा मात्रै गरिरहेको छु, आफै कम गरेँ किनकि भ्याउँदिनँ पनि। अनि उता पनि होइन होइन इन्ट्रेस्ट कम त नभनौँ, म आफै डान्स सिकाउँछु क्या उहाँ जिममा पनि, अनि त्यो बिहान बिहानै हुन्छ क्लास, बिहान बेलुकै हुन्छ।
अनि इन्ट्रेस्ट कम हुँदै गएको त होइन नि इन्डस्ट्रीप्रति? हजुर हजुर।
अनि म अब उहाँहरूलाई नराम्रो लाग्छ कि म एक दिन एब्सेन्ट भयो भने पनि, अनि टिचर राख्दा हुन्थ्यो अर्को, तर उहाँहरू चाहिँ मसँगै खुसी हुनुहुन्छ क्या, मैले सिकाउँदा उहाँहरू अझै खुसी हुनुहुन्छ। अनि ठिक छ नि त भनेर अनि म आफै गराउँछु।
ए भने गर्नुहुन्छ होइन? जस अफरहरू आयो भने काम त गर्नुहुन्छ नि फिल्मतिर, म्युजिक भिडियोतिर।
गर्छु। अब यो अलिक उयो भएपछि
अब त यहाँ सम्हाल्ने मम्मी आन्टी यहीँ बस्नुहुन्छ होला नि त आन्टी, अब छोरीलाई सपोर्ट गर्नलाई
अब हुन्छ, उहाँ पनि आमा हुनुहुन्छ। अब 5-6 महिना 1 वर्ष चाहिँ बस्छु, अन्त आफू सेटल हुन्छ।
है, अनि त यहीँ घर बनाउँछु अनि आउँछु भनौँ।
अनि घर बनायो भने यतै आउँछु।
5-6 महिनाभित्र। अनि त
अब उसकै हातमा छ उसलाई, मलाई राख्ने नराख्ने, हामीलाई ल्याउने नल्याउने।
5-6 महिनाभित्र हेर्नु स्मारिका चाहिँ तपाईँले अब घर त बनाइसक्नु पर्ने भयो अब।
5। खोइ आमा, यहाँ घर बनाउनु भनेको त भगवान् हो नि, गाह्रो होइन नि, यत्रो महँगो आमा।
हजुर के हो? होइन, तर तपाईँले हेर्नु त, तपाईँ आफै भर्खर भर्खर यत्रो सानो उमेरमा यत्रो दुई दुईवटा बिजनेस चलाएर बस्न सक्नुहुन्छ भने त्यो ठुलो कुरा भएन नि त, होइन? जस तपाईँले गर्न चाहिँ छिटै सक्नुहुन्छ। अब झन् त्यही माथि बाबा मम्मीलाई यतै ल्याउने भनेर भनिसकेपछि त त्यो सपना त तपाईँको झन् छिटो पुरा होला।
अब गर्छु, अब सक्ने सक्ने गर्छु, अब के के हुन्छ हेर्दै जानु।
गर्दै जाँदा भयो भने।
अरू केही छ आफ्नो छोरीबाट इच्छा, के अरे कि छोरीले यस्तो गर्दै हुन्थ्यो या छोरीको केही यस्तो बानी जो चाहिँ सुधारिदिएर यस्तो गरे हुन्थ्यो, उहाँको अलिकति पोजिटिभ तरिकाको नराम्रो बानी के छ?
ऊ पोजिटिभ तरिकाको नराम्रो बानी चाहिँ ऊ आफू जस्तो चाहिँ ऊ कसैको लागि नराम्रो सोच्दैन होइन। अनि ऊ अरूलाई पनि सबैलाई त्यही देख्छ, अनि सबै त त्यो एउटै हुँदैन मान्छे होइन, त्यही भएर केही केही कुरामा धोका पाउँछ, त्यति मात्रै खानु छ।
त्यो चाहिँ हो, म चाहिँ एकदम पोजिटिभ, म चाहिँ त्यो विश्वास चाहिँ एकदम छिटो गर्ने कि म
उसको जस्तो छ त्यस्तै अरूलाई पनि सोच्छ, यति विश्वास गर्छ, के गर्छ त्यही मात्रै। त्यही भएर त्यस्तो नगर्ना नि सबै एउटै हुँदैन भनेर भन्छु म, अरू केही पनि छैन।
भन्नुहुन्छ, तर मलाई लागिहाल्छ कि म एकछिन कोहीसँग बस्यो भने म त विश्वास लाग्छ क्या छिट्टै।
तर उसलाई लाग्दैन, उसलाई होइन
अनि त्यो विश्वास गरेका मान्छेले अनि तपाईँलाई कति कति धोका पाएर तपाईँ आफै कति दुःख पाउनु भएको छ त? धोका धेरै पाउनु भयो होला नि त्यसो भए त।
होइन, म त फेरि कट अफ हो मेरो त। मलाई म किनकि म उनीहरूको बारेमा यति राम्रो सोचिरहेको हुन्छु, उनीहरूले मलाई अलिकति पनि केही टुसुक्क थाहा भयो भने म त फर्केर पनि हेर्दिनँ।
त्योभन्दा नराम्रो, त्योभन्दा नराम्रो पनि हुँदैन।
म त हेर्दा पनि हेर्दिनँ, म सिधै ब्लक हानिदिन्छु, मलाई त्यो चाहिँदैन पनि, किनकि म उनीहरूको बारेमा कहिले नराम्रो सोच्दिनँ नि त। जसलाई पनि मैले आफ्नो माने हुन्छु, अनि म त फर्केर पनि हेर्दिनँ, म त सिधै भयो चाहिँदैन जस्तो लाग्छ।
त्यति बानी चाहिँ सुधार्दै हुन्थ्यो उहाँले होइन?
ठिकै छ, अरू सबै राम्रो छ, ठिकै छ सबै अरू।
अरू केही छ? बाबाले के भन्नुहुन्छ हजुरलाई?
छोरी भन्नुहुन्छ
होइन
गर्दै जा सफल हुन्छ भन्नु,
बाबाले, बिचरा के भन्नु, बाबा केही भन्नुहुन्न, बाबा त बिचरा
होइन होइन मतलब नयाँ बिजनेस अनि त्यसपछि
अब
गाह्रो भएको
नयाँ काम
आउनुहुन्छ
छ,
गर्दाखेरि होइन, त्यति बेला
गाह्रो छ सानै उमेरमा त्यत्रो पो गरिरहेछ भन्ने बाबालाई तनाव हुन्छ नै, भइरहेको छ,
भइरहन्छ, तर बाबाहरू त्यस्तो एक्सप्रेसिभ हुनुहुन्न नि त मम्मीहरू जस्तो। अहिलेसम्म केही भन्नु छैन, भित्रभित्रै भन्नुहुन्छ होला, गर ल ठिक छ गर भन्नुहुन्छ, त्यति हो बाबाले भन्ने, अरू केही भन्नुहुन्न।
भनिरहनुहुन्छ, गाह्रो भएको छ।
घरमा आन्टीहरूसँग कुरा हुन्छ होला नि त, अनि बाबाले चाहिँ के भन्नुहुन्छ, के कस्तो उ गर्नुहुन्छ, के अरे उमेर सानै छ होइन, यत्रो बिजनेस गर्न थाल्नु भएको छ भनेर हजुरसँग त कुरा हुन्छ होला नि, के भन्नुहुन्छ
हजुर, त्यसलाई तनाव भइराखेको हुन्छ कहिलेकाहीँ फोन गर्दा के गर्दैछु कसो गर्छु याद गर गर्नुहुन्छ, अनि केही पऱ्यो भने गर्नुहुन्छ, गरिराख्नु भएको हुन्छ।
म त केही पऱ्यो भने त मम्मी र बाबा नै हो गर्ने, भनेको यस्तो फाइनेन्सियली पनि, पैसामा पनि, अनि अरू इमोसनल सपोर्टमा पनि उहाँहरू एकदम।
है? अहिले त पहिला त अलि तपाईँ अलिक रुन्ची हुनुहुन्थ्यो, अहिले त तपाईँ अलिक स्ट्रङ हुनुभयो जस्तो छ है। कति समय भयो अहिले त रुन छोड्नु भयो हो? कति भयो अहिले त? अब त्यो हुन्छ नि टेन्सनले, पहिला तपाईँ एकदम रुनी मान्छे, अहिले चाहिँ तपाईँ स्ट्रङ हुनुभएको छ होइन? कति भयो
त्यो मुड अनुसार हुँदो रहेछ क्या, कहिलेकाहीँ आफू लो फिल गरेको बेला कसैले केही सानो थोक भनिदियो भने पनि कस्तो चित्त दुखिहाल्ने हुँदो रहेछ क्या। अनि कहिलेकाहीँ चाहिँ अब त्यो हुँदैन क्या, रुँ जस्तो पनि हुँदैन त्यो मन खोइ के भएको। अब अहिले पहिलाको जस्तो थियो भने म अघि रोइसक्थेँ होला, मलाई सानो सानो कुराले कति चित्त दुखिहाल्थ्यो। अब अहिले सानो सानो कुराले पनि चित्त दुख्दैन, ठुलै कुराले पनि खासै चित्त दुख्दैन मलाई।
अहिले चाहिँ जे होस् तपाईँले आफै सम्हाल्दै जानु भएको छ होइन? किनभने के रहेछ
त्यो आफै फिल गरेको मैले खोइ कसरी यस्तो भयो मलाई थाहा छैन, तर पहिला चाहिँ म साह्रै पिन्ची थिएँ क्या, भनेको कसैले केही भनौँ कि अब लागिहाल्ने आँखाबाट तुरुरु त्यस्तो हुन्थ्यो बोल्दा बोल्दै।
बोल्न पनि उहाँ त बोल्न पनि नसक्ने, बोल्दा बोल्दै उहाँको आँखाबाट नै आँसु आइसकेको हुन्छ क्या।
बोलेर उत्तर दिनै सक्दैन उसले।
अहिले त त्यस्तो लाग्दैन अब अहिले
अहिले स्ट्रङ भएको छ, अहिले म छेउमा भएर होला 5-6 महिना भयो।
होइन हो त्यो पनि।
अहिले मम्मीको साथ सपोर्ट पनि भयो। कति भयो तपाईँ त्यसरी नरोइकन अलिकति अगाडि बढेको चाहिँ कति समय भयो अब चाहिँ?
अब खै थाहा नै छैन,
5-6 महिना भयो,
होइन धेरै भएछ थाहा छैन।
1 वर्षै भयो।
खै म त इन्टरभ्यू पनि दिन्न अनि के तार्ने, इन्टरभ्यू दिएकै छुइनँ, इन्टरभ्यू दिनु पनि अल्छी लाग्छ त्यही भएर।
इन्टरभ्यू दिँदै मान्दैन थियो, जबरजस्ती लिँदै हुन्छ होइन।
इन्टरभ्यूमा चाहिँ बढी रुने हो?
अनि के के भन्छ होइन, तपाईँ हो एक नम्बर, तपाईँले हो।
होइन, मैले त छोडिसकेँ अहिले त्यसरी उ गर्नलाई।
ल गो, अब भयो, बाई बाई भन्नु।
ल ओके, अब शुभकामना छ नयाँ बिजनेसको लागि। जसरी एसए डिभाइनले यति धेरै माया पाएको थियो, यो कुनु कर्नरले नि अझ बढी माया र सफलता बटुल्छ भन्ने हामी आशा छ, किनभने तपाईँको ओपनिङ नभइकन नै यसको चर्चा सबैतिर हुन थालिसकेछ, मैले देखिसकेँ होइन। यो अझ ओपनिङ भएर अलिकति के अरे मान्छेहरू आउन थालिसकेपछि त हजुरलाई यहाँ ठाउँ कहाँ बस्ने, स्मारिकाजी ठाउँ छैन कहाँ बस्ने भन्न थाल्नुहुन्छ चाहिँ लाग्छ। धेरै धेरै शुभकामना छ स्मारिकाजी यो तपाईँको नयाँ बिजनेसको लागि।
Thank you so much. हजुरहरू पनि आइदिनु होला, माया गरिदिनु होला, यहीँ सुके डाँडामा हो। Thank you, हजुरलाई पनि आइदिनु भयो यहाँसम्म, हजुर दुवैजनालाई, क्यामराम्यान ब्रदरलाई पनि।
आन्टी हस्, thank you so much, शुभकामना।
thank you सबैजनालाई।
कत्रो।